खानिखोला गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सागर लामा लामो समयदेखि विदेशमा रहेर समाज परिवर्तन गर्ने अठोटसहित स्वदेश फर्किएका एक सक्रिय सामाजिक व्यक्तित्व हुन्। विदेशको अनुभव र स्थानीय आवश्यकता बुझ्दै उहाँले वडाको विकास, सामाजिक उत्थान र सुरक्षा व्यवस्थामा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको छ। उहाँले वडामा चट्याङबाट हुने जोखिम न्यूनीकरणका लागि 6 स्थानमा अर्थिङ प्रणाली जडान गरिएको छ, जसको परिणामस्वरूप हालसम्म कुनै पनि ठूलो मानवीय क्षति हुन दिएको छैन। गाउँको विकट भौगोलिक अवस्था, सीमित बजेट र आवश्यकता अनुसार स्रोत परिचालन गर्नुपर्ने चुनौतीलाई उहाँले स्पष्ट रूपमा परिचालन गर्दै आउनुभएको छ। उहाँको धारणा अनुसार भूगोलको आधारमा बजेट वितरण हुनु जरुरी छ, ताकि विकट क्षेत्रले समेत समान विकासको अवसर पाओस्। सामाजिक उत्तरदायित्व र विकासको प्रगतिशील सोच बोकेर अघि बढ्नुभएका वडा अध्यक्ष सागर लामासँग आज हामीले उहाँको अनुभव, योजना र आगामी प्राथमिकताबारे संक्षिप्त कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जनप्रतिनिधि भएर काम गर्न कतिको सजिलो हुँदो रहेछ?
होइन, यस्तो छ, जनप्रतिनिधि हुन भएर काम गर्नलाई सजिलो पनि छ, गाह्रो पनि छ, चुनौती छ, होइन, सम्भावना छ, सबै छ।
हजुर। तपाईँको वडामा शिक्षा, स्वास्थ्य, खानेपानीको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, खानेपानीमा चाहिँ मेरो वडा भनेको चाहिँ खानेपानीमा धेरै दुःख पाएको, अलि लेक ठाउँमा छ, होइन, अनि खानेपानीको धेरै समस्या भएको ठाउँमा अहिले चाहिँ लगभग 300 घरधुरी छ, होइन।
हजुर। हजुर हजुर हजुर।
300 घरधुरीमा एक घर एक धारा को जुन नीति लिएको छ, होइन, गाउँपालिका सरकारले, वडा सरकारले, त्यो अनुरूप अहिले 200वटा घरमा एक घर एक धारा सम्पन्न भइसकेको छ।
हजुर।
बाँकी 100 धुरीमा चाहिँ यसै पालि सम्पन्न गर्ने हुँदैछ, भनौँ न, सम्पन्न हुन्छ।
स्वास्थ्यको कुरा चाहिँ के छ त? स्वास्थ्य चाहिँ?
स्वास्थ्यमा चाहिँ यस्तो छ, हाम्रो त्यहाँ भवन पनि थिएन, स्वास्थ्य इकाइ मात्रै छ, होइन, स्वास्थ्य इकाइ मात्रै एउटा सानो एउटा कोठामा चाहिँ सञ्चालन गरिराखेको, त्यो भवन पनि थिएन।
हजुर हजुर
त्यो भवनको विषयमा चाहिँ एउटा संस्था छ, होइन, संस्था मार्फत भर्खरै अहिले भवन 5 कोठाको भवन सम्पन्न भएको छ, अहिले भर्खरै उद्घाटन गर्न बाँकी छ।
हजुर हजुर।
भवनको विषयमा मात्रै यो छ अहिले।
शिक्षा कस्तो छ? विद्यालयमा विद्यार्थीहरू कतिको छन् र गुणस्तरीय शिक्षा प्रदान गर्न तपाईँले वडाले के गर्दैछ?
यस्तो छ, सबभन्दा पहिला त शिक्षामा भौतिक संरचना राम्रो हुनुपर्छ, होइन। भौतिक संरचनाको हिसाबमा पनि हाम्रो वडामा 5वटा विद्यालय छ, एउटा मावि छ, 4वटा चाहिँ आधारभूत विद्यालय छ।
हजुर हजुर
भौतिक संरचनाको हिसाबमा पनि भनौँ न, जे होस् प्रिफ्याबको भवनहरू छ पुरानो।
हजुर
अनि एउटा चाहिँ यो हनुमान शक्ति भन्ने विद्यालय चाहिँ एउटा अपायक ठाउँमा थियो, एकदमै माथि डाँडामा बनाएको थियो।
हजुर
अब 20 मिनट आधा घन्टा बच्चाहरू हिँडेर जानुपर्ने आउनुपर्ने। अनि त्यो अपायक ठाउँलाई चाहिँ मैले जब हामी आइसकेपछि एउटा संस्था मार्फत भवन मागेर तल बस्तीमा जग्गा व्यवस्थापन गरेर बनायौँ। र शिक्षाको गुणस्तरको हिसाबमा त सुधार हामीले गरिराखेको छौँ। भूगोल त्यस्तै छ, अब सकेसम्म हामी एकीकृत रूपमा भनौँ न विद्यालय मर्ज पनि गर्नुपर्ने हो कि भन्ने पनि छ, होइन।
हजुर।
त्यसको अब बृहत रूपमा हामी छलफल गरेर अध्ययन गरेर विद्यालय मर्ज पनि गर्ने सोचमा चाहिँ छ हामी।
तपाईँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभयो, तपाईँलाई वडामा चाहिँ अन्य दलको साथ सहयोग चाहिँ कतिको छ?
यस्तो छ, त्यो चाहिँ व्यक्तिमा भर पर्छ, होइन।
हजुर
म चाहिँ एउटा चुनाव चिन्ह चाहिँ एउटा पार्टीको लिएर मैले भनौँ न एउटा निर्वाचित भएँ, तर समग्र रूपमा त म त्यो वडाको सबै पार्टीमा आस्था राख्ने विचार, हरेकमा आस्था राख्नेको साझा एउटा जनप्रतिनिधिको हिसाबले मैले पनि कसैलाई पनि काखा पाखा गर्ने हिसाबले म लागेको छैन, मेरो दिमागमा पनि आउँदैन, सोचमा पनि आउँदैन।
हजुर
म साझा बनेर काम गर्छु भन्ने एक त मेरो पृष्ठभूमि म सामाजिक सेवाबाट आएको, होइन, सामाजिक सेवाबाट आएको हुनाले मैले आफैले चाहिँ भनौँ न एउटा पक्षपात तरिकाले काम नगर्दाखेरि सबै दलको सबै पार्टीले मलाई जे होस् साझा रूपमै साझा जनप्रतिनिधि हो भन्ने रूपमै उहाँहरूले बुझ्नु भएको छ, त्यसरी नै मलाई साथ सपोर्ट गर्नुभएको छ।
हजुर। विकास निर्माणको काममा चाहिँ कसैले अवरोध गर्नुभएको छ कि छैन?
होइन, त्यस्तो छैन, त्यस्तो भइराखेको छैन, सबैले साथ सपोर्ट गरिराख्नै भएको छ।
निर्वाचित भएको झन्डै झन्डै 3 वर्ष पनि हुन लाग्यो। यो अवधिमा चाहिँ तपाईँले विकास निर्माणका कामहरू चाहिँ के के गर्नुभयो?
अब एउटा महत्त्वपूर्ण काम चाहिँ के गरेको छौँ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो शरीर हो, हामी बाँच्नुपर्छ। अब प्राकृतिक विपत्तिसँग जुन लड्दै जुझ्दै आइराखेका हुन्छौँ हामी, हाम्रो 3 नम्बर चाहिँ अलि चट्याङको जोखिम क्षेत्र पनि भएकोले गर्दाखेरि गत वर्ष हामीले यसैपालि भनौँ न गएको आर्थिक वर्षमा हामीले चट्याङबाट चाहिँ कसरी बच्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, क्षति कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले त्यो चट्याङ प्रतिरोधी अर्थिङ हामीले पोइन्ट राखेको छौँ। त्यसले राम्रै प्रतिक्रिया पनि आइराखेको छ र पर्याप्त पुगिराखेको पनि छैन। त्यो एउटा नयाँ अभ्यास पनि गरेका छौँ हामीले। सांस्कृतिक पर्यटन भनेका छौँ, त्यसमा चाहिँ हामीले एउटा पेङदोर्जे डम्फु पार्क पनि निर्माण गरिसकेका छौँ। त्यो चाहिँ खानिखोला हाम्रो 3 नम्बर र 4 नम्बरको जुन सिमानामा पर्छ डाँडागाउँ भन्ने ठाउँ, त्यसमा पेङदोर्जे भनेको चाहिँ कतिले नबुझ्न सक्ला कि पेङदोर्जे भनेको चाहिँ अब डम्फु चाहिँ सबैले थाहा छ, डम्फु चाहिँ गैर तामाङले पनि थाहा छ, तर पेङदोर्जे थाहा छैन। त्यो डम्फुको निर्माणकर्ता चाहिँ पेङदोर्जे भन्ने एउटा मिथक छ। त्यो पेङदोर्जे सहितको चाहिँ डम्फु पार्क पनि हामीले निर्माण गरिसकेका छौँ। त्यसमा चाहिँ म चाहिँ विभिन्न सेक्टरको युवा साथीहरूलाई त्यहाँ लगानी गर्न आउनुहोस् भन्छु। होमस्टे सञ्चालन गरौँ त्यहाँ, होइन, विभिन्न रेस्टुरेन्टहरू गरौँ, लगानी गरौँ त्यहाँ, पर्यटकीय रूपमा त्यहाँ डेभलप भइराखेको छ, घुम्न पनि आउनुहोस् होला भन्न चाहन्छु। अनि अर्को चाहिँ मेरो वडामा चाहिँ भनौँ न, मेरो अब हाम्रो 3 नम्बर वडामा चाहिँ एउटा तपाईँहरू सञ्चारकर्मीहरूको लागि एउटा म के भन्न चाहन्छु भने जनयुद्धको बेलामा रेडियो जनगणतन्त्र भनेर एफएम चाहिँ हाम्रो 3 नम्बर वडाको माथि लेकमा भुरुङ्गे भन्ने ठाउँमा चाहिँ सञ्चालन भएको थियो। र हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि अन्तरपालिका जोड्ने सडक पनि त्यही भुरुङ्गे हुँदै हाम्रो खानीखोलाबाट रोशीको 2 नम्बर वडामा जोड्ने अन्तरपालिका सडक हामीले जिपिआर पनि गरिसकेका छौँ, बजेट ल्याउन सकेका छैन। त्यसमा चाहिँ हामी अलि पछि परिराखेका छौँ। त्यो बाटो जहाँ रेडियो जनगणतन्त्र चलाएको थियो जनयुद्धकालमा त्यो भुरुङ्गे, त्यो हुँदै हामीले रोशीको बाटो हामी जोड्ने अभियानमा पनि छौँ। र अर्को चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो डाँडापारी खानीखोलालाई पहिला डाँडापारी भनेर चिनिन्थ्यो, अहिले खानीखोला भनिन्छ, तर योभन्दा अगाडि डाँडापारी भनेर चिनिन्थ्यो। अनि ऐतिहासिक बाटो भन्छ हाम्रो खोपासी तालुङ्गाको 2054 सालमै यो बाटो सुरुवात भएको, तर अहिलेसम्म त्यो बाटो राम्रो हुन सकिराखेको छैन। कारण चाहिँ बजेट कस्तो हुन्छ भन्दाखेरि जहिले पनि सहर केन्द्रित बढी भयो, भूगोल र जनसङ्ख्यालाई भन्दा पनि जनसङ्ख्यालाई आधार मानेर भूगोललाई नहेरिकन चाहिँ जनसङ्ख्यालाई आधार मानेर आन्तरिक स्रोत बढी भएको जहाँ त्यहीँ बजेट चाहिँ जुन केन्द्रीय सरकारको नीति छ त्यो अनुरूप चाहिँ त्यो अलि भएन कि भन्ने हो मलाई चाहिँ। त्यो बजेट बनाउने एउटा प्रणाली छ, विकट ठाउँमा भूगोल हेरेर चाहिँ बजेट अलि बढी पठाउनु पर्छ भन्ने लाग्या हो होइन। अब खोबासी तालुङको बाटोमा बजेट त आउँछ, त्यो पनौती र खोबासीभन्दा यता आउँदै आउँदै उतै सघाइदिन्छ कि जहिले पनि। सबभन्दा पहिला त हाम्रो त्यो भूगोल एउटा विकट भएकोले गर्दाखेरि भौतिक संरचना सडककै कुरा अगाडि आउँछ।
हजुर
सबैभन्दा विकासको पहिलो पूर्वाधार भन्छ यातायातलाई, सडकलाई।
हजुर
त्यो सडकहरू हिजो खोलेको, हिजोको अघिल्लो सरकारले जहाँ जहाँ ट्र्याक ओपन गरेको थियो त्यसमा सडक स्तर उन्नतिहरू गर्ने, ग्याबिङ गर्ने, वाल लाउने, त्यहाँ लगायत अब ढलान गर्ने, सोलिङ गर्ने इत्यादि कामहरू गऱ्यौँ।
हजुर
र नयाँ सडकहरू नपुगेको गाउँमा, जस्तो धलमना भन्ने ठाउँमा होइन, कल्पना गरेका थिएन त्यहाँ गाडी पुग्छ, त्यहाँ सडक पुग्छ भनेर होइन, त्यो गाउँमा बाटो पुर्याउन हामी सफल भएका छौँ।
हजुर।
लगायत आहले भन्ने गाउँमा यसरी सडकको नयाँ नयाँ भनौँ न, अब पुरानोलाई मर्मत एउटा भनौँ न त्यसलाई स्तर उन्नति गर्दै नयाँ ट्र्याक ओपनको कामहरू भएको छ।
तपाईँले आफ्नो वडालाई काभ्रे जिल्लाकै नमुना वडा बनाउनका लागि चाहिँ के के योजना अगाडि सारेर काम गर्दै हुनुहुन्छ? अब तपाईँको लगभग लगभग कार्यकाल पनि अब 2 वर्षभन्दा छैन, के के गर्दै हुनुहुन्छ त?
र यस्तो छ, अब काभ्रे जिल्लाकै नमुना सडकको हिसाबमा अथवा नमुना ओडाको हिसाबमा भन्दा पनि त्यो त एउटा भनौँ न प्रदेश सरकार केन्द्र सरकारको पनि सहयोग चाहिन्छ होइन। बागमती प्रदेश सरकारले पनि एक वडा समाजवादी कार्यक्रम भन्ने लागू गरेको छ, तर त्यो वडा त्यो कार्यक्रम हाम्रो खानेखोलामा पनि लागू भएको छैन। एक वडा समाजवादी, मैले ठ्याक्कै शब्द बिर्सेँ, समाजवादी वडा कार्यक्रम भन्ने बागमती सरकारको हाम्रो खानेखोलामा पनि छैन।
हजुर
त्यसो हुँदाखेरि वडाको एउटा भोल्युमले, बजेटको भोल्युमले जति गर्न सक्छ त्यो त अब गरिराखेकै छु।
हजुर। तपाईँको कामप्रति वडावासी चाहिँ कतिको सन्तुष्ट भएको पाउनु भएको छ? के भन्नुहुन्छ वडावासीहरू चाहिँ?
होइन, सन्तुष्टै छ जस्तो लाग्छ मलाई होइन।
हजुर
सपोर्ट गरिराख्नु भएको छ होइन। त्यस्तो असन्तुष्ट भन्ने त अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ अब राम्रै गर्न खोज्दाखेरि पनि कहिलेकाहीँ त अब अन्जानमा पनि अब ऊ हुनसक्छ, त्यो अलग कुरा रह्यो। तर समग्रमा सबैजनाले राम्रै मूल्याङ्कन गर्नुभएको बुझिन्छ। मैले मेरो अगाडि त राम्रै भन्नुहुन्छ होइन, बाहिर पनि राम्रै गर्नु भएको छ भनेर चाहिँ बाहिरतिर भन्दै हिँड्नु भएको जस रिपोर्ट आउँछ, जस राम्रै रेस्पोन्स छ भनौँ न।
हजुर हजुर। तपाईँको वडाको मुख्य समस्या चाहिँ के छ त अहिले? तपाईँको वडामा चाहिँ यो चाहिँ हाम्रो वडाको मुख्य समस्या हो भन्नुपर्दा के छ समस्या?
मुख्य समस्या अहिलेको हालको अवस्थामा हाम्रो एनटिसीको टावरको कुरा छ, नेटवर्क छैन। वडामा हामीले इन्टरनेट जडान गर्न सकेका छैन। अब त्यो प्रक्रियामा चाहिँ छ, अब यो लगतै दसैँ लगतै हामी इन्टरनेट पनि जोड्छौँ। र सबैभन्दा मुख्य समस्या चाहिँ अहिले त्यही इन्टरनेट र भनौँ न नेटवर्कको समस्या, त्यो पनि टावर निर्माण भइसकेको छ।
हजुर।
यो दसैँको आसपासमै एनटिसीको टावर सञ्चालन हुन्छ, 4G सञ्चालन हुन्छ र वडामा सामुदायिकतिर अब इन्टरनेट पनि जडान अब यो दसैँ लगत्तै हुन्छ।
तपाईँले यी विभिन्न समस्याहरू समाधानका लागि चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारसँग कतिको समन्वय गरिरहनु भएको छ?
होइन, म त प्रत्येक वर्ष तपाईँको जब आर्थिक वर्षको जुन बजेट विनियोजन गर्ने समय आउँछ होइन, सबभन्दा पहिला त हामी केन्द्रमा नै उ गर्छौँ होइन, केन्द्रमा यो यो समस्या भनेर लिस्ट टिप्छौँ, अनि त्यसबाट हामी पालिकामा बुझाउँछौँ, मेरो वडामा चाहिँ केन्द्रमा चाहिँ यो बजेट चाहिँ माग गर्नु पर्यो भनेर चाहिँ हामी पालिकामा कार्यपालिकामा पेस गर्छौँ।
हजुर हजुर।
त्यसबाट त्यहाँ केन्द्रमा पठाइसकेपछि फेरि हामी प्रदेशको लागि हामी त्यसरी नै उ गर्छौँ र बजेट अन्तिम बजेट बाँडफाँडको बेलामा पनि हामी हेटौँडा प्रदेशतिर पनि गइराखेकै हुन्छ हामी, किनभने अब नछुटोस् होइन, फेरि हाम्रो अनुहार मात्रै देख्दाखेरि पनि ए फलाना त आएको छ, फलानाले फलाना बजेट मागेको छ भन्ने परोस् भनेर हामी हेटौँडामै पनि बास बसिराखेको हुन्छौँ हामी।
तपाईँको वडामा सेवा लिन आउने जनताहरूलाई तुरुन्तै सेवा दिनुभएको छ कि छैन?
अनि त्यो त एकदम मैले सबैभन्दा मेरो तपाईँले अघि भन्नुभयो जनता कतिको सन्तुष्ट छ भन्ने जुन प्रश्न थियो नि, अहिले यो प्रश्नमा ठ्याक्कै मैले सबैभन्दा बढी सेवा दिने चाहिँ जनतालाई तत्काल भनौँ न एउटा सिफारिसमा भोलि आऊ पर्सि आऊ भनेर उ गर्नुभन्दा मैले चाहिँ तत्काल अन the spot मैले तपाईँको एक त अब मैले वडा कार्यालय चाहिँ मैले झोलामा पनि गएँ यहाँ हुन्छ कि म सहरमा आउने बेलामा पनि, म बजारमा आउने बेलामा पनि मैले झोलामै पनि मैले छापहरू लेटर हेडहरू पनि सबै मैले बोकेर हिँडेको हुन्छ होइन।
हजुर। हजुर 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 हजुर
त्यसो हुँदाखेरि अनि अर्को कुरो इन्टरनेटको भनौँ न एउटा अनलाइन चलाउने सिस्टमले पनि कतिपय ठाउँमा लेखेर वाट्सएप गरेर पठाउँदाखेरि आवश्यक पर्ने सिफारिसहरू हुन्छ होइन।
हजुर हजुर
त्योहरू मैले तत्काल जहाँ म थियो त्यहाँ मलाई फोन आउने बित्तिकै मैले लेखेर खिचेर अनलाइन मार्फत मैले वाट्सएप गरेर त्यसरी सेवाहरू दिइरहेको छु।
हजुर। तपाईँको वडालाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने सम्भावना छ कि छैन र ती पर्यटकीय क्षेत्रहरू चाहिँ कुन कुन रहेका छन्, कस्ता रहेका छन्, कसरी योजना बनाएर काम गर्दै हुनुहुन्छ त?
एकदम पर्यटकीय रूपमा विकास गर्नको लागि मेरो वडा एकदमै सुइटेबल ठाउँ छ, किनभने यो हाइटमा छ, एकदमै लेकको भूगोल।
हजुर
हिजो आजको गर्मीमा होइन तल बेसीतिरको मान्छेहरू चाहिँ शीतल खानाको लागि माथि मेरो वडातिर, जुरेतिर, सौरेतिर होइन, अझ त्योभन्दा पनि अझ माथि आहाले भन्ने ठाउँ होइन एकदमै चिसो छ।
हजुर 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 हजुर
मौसम राम्रो पनि छ, मात्रै भौतिक संरचनाहरू निर्माण भएको छैन।
हजुर।
त्यसो हुँदाखेरि हामीले भौतिक संरचना निर्माण गर्न सक्यो भने त्यहाँ भनौँ न जुरे, सौरे, आहालेतिर हामीले पर्यटकीय रूपमा डेभलप गरेर विकास गर्न सकिन्छ।
आफ्नो वडावासीमा रहेका वासीहरूलाई चाहिँ सक्षम बनाएर स्वदेशमा नै रोजगार छ, स्थानीय तहमा नै रोजगार दिन सकिन्छ भनेर चाहिँ तपाईँले के कस्ता तालिमहरू दिनुभयो, के कस्ता अनुदानहरू वितरण गर्नुभयो, त्यस सम्बन्धी नै थोरै बताइदिनुहोस् न।
त्यसमा चाहिँ मुख्यतः हामीले तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ होइन।
हजुर।
हामीले धेरैवटा कन्सेप्ट चाहिँ बनाएको छ होइन, धेरैवटा तालिमहरूको चाहिँ हामीले लिस्ट चाहिँ बनाएको, यो तालिम दिउँ भन्ने हिसाबले लागेको हो होइन।
हजुर। हजुर।
तैपनि अब विशेष गरेर तत्काल अहिले चाहिँ हामीले एउटा गृहिणी महिलाहरू हुन्छ जो गाउँमै, त्यहाँबाट उहाँहरू टाढो जानुहुन्न होइन, उहाँ गृहिणी महिलाहरूको लागि चाहिँ स्थानीय उत्पादन स्रोत साधन मार्फत जस्तो मकैको खोस्टाबाट चाहिँ एउटा ऊ हुन्छ नि, अब खेर गइराखेको त्यो भैँसीलाई दिइरहेको हुन्छ त्यो मकैको खोस्टा, त्यसबाट चाहिँ आधुनिक तरिकाको चाहिँ चकरीहरू, सुकुलहरू चाहिँ तालिम दिएर चाहिँ उहाँहरूलाई रोजगारी सिर्जना होस् भन्ने हिसाबले त्यो एउटा तालिम चाहिँ सञ्चालन गरेका छौँ।
हजुर। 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 हजुर।
लगतै अब हामीले फेरि यसो पनि गर्दैछौँ अहिले तत्काल हामीले भनौँ न खानी खोलाको विद्यार्थीहरू चाहिँ एसईई दिइसकेपछि पनौती बनेपामा कलेज जोइन गर्न आउँछन् 11-12 मा, उहाँहरूलाई लक्षित गरेर, विद्यार्थीहरूलाई लक्षित गरेर घरबाट मात्रै पैसा पठाएर सम्भव नहुने भएकोले गर्दाखेरि हामीले थाङ्का ट्रेनिङ, थाङ्का तालिम सञ्चालन यो हुँदैछ, आजभोलि नै सञ्चालन हुँदैछ।
हजुर। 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 हजुर।
त्यसबाट चाहिँ उनीहरू विद्यार्थीहरूले कमाउँदै पढ्दै गर्ने अवसर हुन्छ। यस्तै गरिराखेको छौँ। र अनुदानको विषयमा हामीले खानिखोला गाउँपालिकाले नै जसको उत्पादन उसैले अनुदान भन्ने जुन नीति नै छ त्यो अनुरूप हामीले प्रति केजी 35 रुपियाँ चाहिँ कफी उत्पादन गर्ने कृषकहरूलाई उ गरेको छौँ।
हजुर।
त्यसमा हाम्रो ओडामा पनि कफी उत्पादन को ठाउँहरू, भूगोलहरू छ।
पछिल्लो समय के गुनासो आइरहेको छ भने खानिखोला आफैमा एक विकट पालिकाको रूपमा पनि परिचित छ र धेरै जनप्रतिनिधिहरू सहर केन्द्रित बसोबास गर्नुहुन्छ र धेरैजना काठमाडौँ बनेपा केन्द्रित बसोबास गर्नुहुन्छ र जनताहरू सेवा सुविधा र सेवा लिन चाहिँ वडा कार्यालयमा जाँदाखेरि जनप्रतिनिधि नभेटेको गुनासोहरू आइरहेको छ। यसमा चाहिँ तपाईँको वडामा चाहिँ के छ, गुनासो आएको छ कि छैन? तपाईँ चाहिँ वडामा कतिको जानुहुन्छ, कसरी सेवा दिइरहनु भएको छ?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो यो होइन। यो कुराहरू आउँछ, तर मेरो सवालमा मैले चाहिँ के गरिराखेको छु भने हाम्रो त्यहाँको जनता चाहिँ लगभग आधी आधी जनसङ्ख्या यता बजारमा बस्छ, सहर बजारमा यता पनौती, बनेपा, धुलीखेल, ललितपुर, भक्तपुर, काठमाडौँ, यो तिनवटा जिल्लामा यो बजार क्षेत्रमा आधी जनसङ्ख्या बस्ने हुँदाखेरि एउटा नागरिकता बनाउने चाहिँ फेरि जग्गा पास गर्ने नागरिकता बनाउने चाहिँ यता धुलीखेलमा छ।
हजुर। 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 हजुर।
उहाँहरूलाई फेरि वडा कार्यालयमा तलै बोलाउँदाखेरि त्यो एउटा सिफारिसको लागि तलै बोलाउँदाखेरि झनै उहाँहरूलाई शास्ति। त्यसो हुँदाखेरि उहाँहरूलाई लक्षित गरेर यता सहरबाट पनि बजारबाट पनि सेवा दिने हिसाबले मैले अघि नै भने झोलामै मैले छापहरू, लेटर हेडहरू बोकेर हिँडेको हुन्छु। यतै यसरी मैले यताको बजार एरियामा बस्नेहरूलाई सेवा दिएको छु भने तल गाउँमा हुनेहरूलाई पनि त्यस्तो सिफारिसको हिसाबमा, त्यो सेवा सुविधाको हिसाबमा चाहिँ त्यस्तो वञ्चित गर्ने काम गरेको छैन। मैले जे गरेको मलाई त्यो कुरामा चाहिँ मलाई खुसी लाग्छ, मैले राम्रै गरिरहेको छु भन्ने लाग्छ त्यो विषयमा चाहिँ।
तपाईँको वडामा भए गरेका विकास निर्माणका कामहरू अब सहर बस्नेहरूलाई त थाहा नहुन सक्छ, कसरी सूचना प्रवाह गरिरहनु भएको छ? मैले वडामा यो चाहिँ म आइसके पछाडि यो चाहिँ परिवर्तन भयो है भनेर कुन माध्यमबाट सूचना प्रसारण गरिरहनु भएको छ? तपाईँको खासै प्रचार प्रसार त देखिँदैन नि वडामा गरेका विकास निर्माणका कामहरू त तपाईँले कि तपाईँ प्रचार प्रसार गर्न चाहनु भएन कि यदि तपाईँ अब काठमाडौँ केन्द्रित बसेका ती स्थानीय जनतालाई त यो म आइसकेपछि यो परिवर्तन भयो है भनेर जनतालाई सुसूचित गराउनु त पर्ने हो नि, होइन र?
एकदम एकदम यो पनि महत्त्वपूर्णै कुरा रह्यो होइन। भनौँ न काम के कति भयो भन्ने कुरा त त्यहाँ फिल्डमा हुने जनताले प्रत्यक्ष महसुस गर्ने कुरा हो।
हजुर।
त्यहाँ गाउँमै रहनेहरूले हिजोको यो सडकको अवस्था कस्तो थियो, अहिले कस्तो कतिको सुविधा भएको छ होइन, यो परिवर्तनहरू यो भइराखेको छ भन्ने कुरा त्यहाँ फिल्डमा बस्ने जनतालाई प्रत्यक्ष महसुस छ र सहरमा बस्नेले पनि त त्यो महसुस त गरिहाल्छ, यस्तो हुँदैछ मेरो गाउँमा।
हजुर। हजुर। हजुर।
बेला बेलामा चाडपर्वमा जाने बेलामा उहाँहरूले देख्नुहुन्छ होइन।
हजुर।
र मुख्य कुरा चाहिँ म चाहिँ मेरो स्वभाव चाहिँ म अलि भनौँ न एउटा मैले देखिन्छ कतिपय अब सस्तो लोकप्रियताको लागि चाहिँ एउटा प्रचार गर्ने होइन, मलाई त्यो प्रचार भन्दा पनि अब फेरि मैले धेरै गरेको छु त, प्रचार नभएको मात्र हो भन्न पनि खोज्या होइन मैले। म प्रचारमा त्यति प्रचार मोह छैन भनौँ न, मलाई प्रचार मोह छैन। जे जति भएको छ त्यहाँको जनताले महसुस गर्छ, देख्छ, म त्यही भनौँ न।
राजनीति गर्ने मान्छे मिडियादेखि अलि डराउँछन् भन्ने छ, यसमा चाहिँ के भन्नुहुन्छ? तपाईँ आफै राजनीति गर्ने भएर प्रचार प्रसारमा नआउनु भएको हो कि के हो त?
होइन, किन डराउने? गल्ती गरेको भए पो डराउनु होइन।
हजुर।
राजनीति भनौँ जनप्रतिनिधि भएर चाहिँ कुनै अब आर्थिक हिनामिना गर्ने, विभिन्न घुस काण्डमा मुछिने, अनियमितता गर्ने इत्यादि कामहरू चाहिँ अब मबाट हुँदैन भने म डराउनु पर्ने कुरै छैन होइन। त्यस कारण म चाहिँ मिडियासँग डराएको होइन, त्यसको मतलब।
हामी कार्यक्रमको अन्त्यमा नि आइसकेका छौँ। अन्त्यमा चाहिँ अबको तपाईँको योजना चाहिँ के छ? अब तपाईँको वडालाई समृद्ध वडा बनाउनको लागि चाहिँ के के योजना अगाडि सार्दै हुनुहुन्छ? अब कार्यकाल लगभग लगभग धेरै पनि छैन, अब चाहिँ म योजना बनाएरै काम गर्छु भनेर सोचिरहनु भयो होला। के के योजना अगाडि सार्नु भएको छ समृद्ध वडा बनाउनका लागि चाहिँ तपाईँले अब?
यसो छ, अब जे जति हामीले गरेका छौँ, पहिलो कुरा त हाम्रो भूगोलले पनि हामीलाई भनौँ न पूर्वाधार विकासमै हामीलाई समय लाग्यो है, समय अझै पनि समय लाग्छ पूर्वाधार निर्माणमै।
हजुर।
र भनौँ न अब हाम्रो 3 नम्बरको भूगोल चाहिँ अलिकति माथि लेक साइड परेको, अलि हाइटमा भएको, चिसो ठाउँ भएकोले गर्दाखेरि अघि पनि कुरा भयो, पर्यटन क्षेत्रमा चाहिँ यसलाई डेभलप गर्न सक्यो भने त्यहाँको जनताहरू पर्यटन उसबाट पनि बाँच्न सक्छ, उनीहरूले प्रगति गर्न सक्छ भन्ने लागेर गुरु योजना बनाएको छ पालिकाले।
हजुर।
गुरु योजनामा चाहिँ मैले चाहिँ विशेष 3 नम्बरको चाहिँ पर्यटनलाई चाहिँ जस्तो आलेदेखि चाहिँ यता डाँडा गाउँ, जुरी सौर हुँदै डाँडा गाउँ, त्यो डाँडा एरिया छ, त्यहाँ चाहिँ सांस्कृतिक पर्यटन भनेको छु मैले। पर्यटन पनि कस्तो खालको भन्दाखेरि सांस्कृतिक खालको पर्यटन बनाएर चाहिँ गर्ने। र कृषिको कुराहरूमा अब तल बेसी पनि छ, धनमना बेसी र भाङटार बेसी भन्ने कृषिमा पनि हामीले अब कुलो छैन, अब कुलोको लागि टेन्डर भएको छ यसपालि, त्यसबाट त्यो कुलो निर्माण भइसकेपछि 3 बाली हुन्छ त्यहाँ चाहिँ।
हजुर।
त्यसरी नै अगाडि बढिराखेको छ भनौँ न।
अन्त्यमा काभ्रे प्रेस हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त अब?
सबभन्दा पहिला चाहिँ यो काभ्रे प्रेसको भनौँ न र तपाईँलाई धन्यवाद दिन चाहन्छु र दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने अब सकारात्मक तरिकाले सोचौँ, भनौँ न सकारात्मक तरिकाले जनप्रतिनिधिलाई सहयोग गरौँ, आफू पनि त्यसमा त्यो विकास निर्माणमा सहभागी बनाउँ र सबैजना मिलेर अगाडि बढौँ। यो पार्टी त्यो पार्टी नभनिकन हामी एउटै साझा समस्या हो हाम्रो। भौगोलिक विकटता, गरिबी, अशिक्षा, बेरोजगारी हाम्रो साझा समस्या हो। त्यसो हुँदाखेरि हामी त्यो साझा समस्याको लागि हामी मिलेर सकारात्मक बनेर अगाडि बढौँ भन्न चाहन्छु।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।